सो गाइस, म प्रेम तामाङ र आज फेरि तपाईँहरू समक्ष म फेरि आइरहेको छु है। कारण चाहिँ अब तपाईँहरूलाई थाहा छ होइन, फिफा वर्ल्ड कप 2026को मजाहरू अब सबैले लिइ नै रहेको छ होइन। र म आज त्यसको बारेमा म तपाईँलाई केही जानकारी म दिनेछु है। र हिजो राति 12 बजीदेखि चाहिँ राउन्ड अफ 32 नकआउट सुरु भयो है। र आजदेखि चाहिँ अब हिजो बेलुकादेखि नै अब 12 बजी नै नकआउट सुरु भएको है। र आज पनि अबदेखि चाहिँ अब एकदमै नकआउट सुरु भयो है। अब नकआउट चाहिँ अब तपाईँलाई थाहा भएको होला होइन, अब हार्यो नि हार्यो हार्यो होइन। र आज म त्यसको बारेमा केही म जानकारीहरू म तपाईँलाई सोनादा बजारतर्फ म तपाईँलाई लिएर जानेछु। अनि त्यहाँको म केही तपाईँलाई झलकहरू, रौनकहरू म देखाउने छु गाइस। Thank you. चाहिँ अहिले म फिलहाल चाहिँ अहिले म यहाँ हाम्रो साथीको दोकानप्रति भित्र म छु है। र आज म यहाँनिर भाइलाई पनि म अब फिफा वर्ल्ड कपको र फाइनली गाइस चाहिँ अहिले म फिलहाल चाहिँ अन्त अस्ति अब तपाईँको र गाइस म अब यहाँ हाम्रो बहिनीप्रति क्यामेरा लिएर जाँदैछु है। हेलो बहिनी, तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ युडेन शेर्पा।
ए हजुर, यसपालि अब फिफा वर्ल्ड कप तपाईँले हेर्नुहुँदैछ है?
हजुर।
एकदम हेर्नुहुँदैछ?
पोर्तुगलको खालि हेर्छु।
ए, पोर्तुगल खालि हेर्छ?
हजुर।
अन्त अस्ति अब तपाईँको पोर्तुगलको गेम त भयो, कोलम्बियासँग भयो है, अब ड्र भयो होइन, 0-0मै उयो अब त्यसमै त्यो म्याचमै उनीहरू होइन, सान्त्वना गर्नु पर्यो होइन। र अब नेक्स्ट गेम चाहिँ अब क्रोएसियासँग छ होइन, ब्राजिलको यो नकआउट चरणमा है। र यसपालि चाहिँ अब फिफा वर्ल्ड कपमा चाहिँ कसले तपाईँलाई जित्छ जस्तो लाग्छ, कुन चाहिँ टिमले चाहिँ?
कुन चाहिँ टिमले चाहिँ जित्छ जस्तो लाग्छ चाहिँ भन्न सक्दिनँ कि।
हजुर।
तर अब फुल सपोर्ट चाहिँ मेरो चाहिँ पोर्तुगललाई छ, जिते पनि हारे पनि, चाहे जसुकै होस् हो।
हजुर।
मान्छेहरूले के के भन्छ उसलाई, तर ए, उसलाई अरे पोर्तुगललाई हो। हजुर। तर पनि म अब मेरो सपोर्ट चाहिँ उसलाई नै छ, उसले नै जितोस् भन्ने छ।
एकदम एकदम सट?
एकदम।
फुल सपोर्ट। अच्छा, अच्छा, हुन्छ।
फिलहाल चाहिँ
हुन्छ, thank you तपाईँलाई है, मेरो च्यानलमा।
साथीको दोकानप्रति भित्र म छु है। र आज म यहाँनिर भाइलाई पनि म अब फिफा वर्ल्ड कपको बारेमा म उहाँलाई म केही सोध्न चाहन्छु। म भाइप्रति क्यामेरा लिएर जाँदैछु। हेलो भाइ।
हजुर।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम सुरज छेत्री।
सुरज छेत्री हो।
हजुर।
यसपालि अब तपाईँले अब वर्ल्ड कप त अब सबैले हेर्छ है। अब सोधिरहने कुरो आएन होइन।
हजुर। हजुर।
तर अब यसपालि चाहिँ अब तपाईँको वर्ल्ड कपमा चाहिँ तपाईँको फेभरेट टिम चाहिँ कुन चाहिँ हो?
मेरो त वर्ल्ड कपको त अब मेरो सधैँभरिकै फेभरेट टिम अर्जेन्टिना हो।
एकदम स्योर सट अर्जेन्टिना है?
स्योर हो।
स्योर हो, एकदम भित्रबाटै?
भित्रैबाटै पहिलादेखि नै फेभरेट मेरो, अब पहिला बाइकालदेखि नै फेभरेट टिम अर्जेन्टिना छ।
अर्जेन्टिना हो।
पहिल्यैदेखि
अन्त नै हो। अनि भन्दाखेरि अब है, अब हिजो 12:30देखि चाहिँ अब राउन्ड अफ द 32 होइन, नकआउट चरणमा अब हिजोदेखि खेलाइँदैछ होइन।
हजुर।
र आजको म्याच चाहिँ अब ब्राजिल भर्सेस जापान छ है।
हजुर।
र यसको बारेमा चाहिँ अलिकति तपाईँले बताइदिनुहोस्, यसमा चाहिँ कसले जित्ला?
अब यसको बारेमा त अब पहिलादेखि देखेर आएको ब्राजिल त पहिलादेखि कति वर्ल्ड कपहरू पनि उठाइसकेको ब्राजिलले होइन।
हजुर।
अलिकति ब्राजिल त मेरो यसो मेरो हेराइबाट हो भने चाहिँ ब्राजिल म राम्रो नै लाग्छ जति सक्दो जापान भन्दा चाहिँ ब्राजिल, किनकि पहिलादेखि कति फाइनल वर्ल्ड कपहरू पनि उठाइसकेको ब्राजिलले होइन।
हजुर।
अलिकति राम्रै लाग्छ म ब्राजिल त पहिलादेखि मन परेकै हो, मन परेकै उयो हो, टिम हो होइन। राम्रै लाग्छ।
र अनि भन्दाखेरि अब यसपालि त अब जापान पनि स्ट्रङ छ टिम, हाम्रो एसियन कन्ट्रीको हो, भन्नुहोस् है, अब सपोज जापानले आजको म्याच जित्यो भने चाहिँ?
एसियन कन्ट्री। अब आजको यो म्याच जापानले जित्यो भने अब जापानको लागि पनि राम्रो हुन्छ। अब नयाँ एउटा होइन, ब्राजिललाई जिते भन्ने अब मैले मजाको एउटा प्रदर्शन हुन्छ जापानको तर्फबाट।
हजुर।
ब्राजिललाई होइन, उयो गर्यो च्याम्पियनलाई जित्यो भने मजाको हुन्छ, हुन्छ, हुन्छ।
हजुर, हजुर। च्याम्पियनलाई जित्यो भने, हुन्छ। Thank you तपाईँलाई।
हेलो साथी।
हाई।
तपाईँको शुभ नाम?
मेरो दिनेश साम्पाङ।
अब यसपालि अब फिफा वर्ल्ड कप है सुरु भएको अब होइन, अब 10-15 दिन भइसक्यो होइन। र अब चाहिँ अब आजदेखि चाहिँ अब हिजो 12:30देखि चाहिँ अब है राउन्ड अफ होइन, 32 नकआउट चरणमा है खेल सुरु भइरहेको छ है। र आज म तपाईँलाई अब म यसको बारेमा म केही सोध्न चाहन्छु है। र आज अब म्याच छ, अब 10:30मा छ, ब्राजिल भर्सेस जापानको छ है। यसमा अब तपाईँको के भनाइ छ है, र कसले जित्छ, अब कसले हार्छ है, अलिकति बताइदिनुहोस् न।
मलाई चाहिँ लाग्छ चान्सेस अलमोस्ट ब्राजिलको नै छ होइन।
स्योर सट?
एकदम मतलब 80-20 भनौँ न, 80% जापान, ए सरी, ब्राजिल, 20 चान्सेस छ। तर पनि जापान पनि राम्रै खेल्छ।
त्यो त हाम्रो अब एसियन कन्ट्रीमा पर्छ।
गेममा केही भन्नु सक्दैन, कस्तो कस्तो टिमहरू पनि हारेको छ।
हजुर।
ठुलो टिमहरू पनि पहिला हारेकै हो।
हजुर, हजुर।
म चाहिँ एज अ एसियन सब कन्टिनेन्टमा भएको कारणले गर्दा मेरो फुल सपोर्ट चाहिँ जापानलाई छ।
ए, जापान है?
तर म चाहिँ अब अर्जेन्टिनाको सपोर्टर हो, बाई बर्थ भनौँ न, होइन?
हजुर, हजुर, हजुर।
अर्जेन्टिनाको सपोर्टर हो, गेम पनि राम्रो खेल्दैछ।
हजुर, हजुर, त्यसै कुरो।
नकआउटमा त मलाई लाग्छ 100% अर्जेन्टिनाले स्योर।
त्यो स्योर सट हो। हुन त अब अस्ति अब मेसीले तपाईँको अब ह्याट्रिक हान्नु भएको छ सुरुमै है, अल्जेरियासँग खेल्दाखेरि होइन, त्यहाँदेखि पछि अस्ट्रेलियासँग भयो, 2 भयो होइन, र बादमा जोर्डनसँग 3-1 भयो होइन। र पनि अब आशा चाहिँ छ तपाईँलाई अब अर्जेन्टिनाले चाहिँ यसपालि अब फाइनल पुग्छ भनेर?
एकदमै।
एकदम स्योर सट।
मलाई एकदम लाग्छ कि अर्जेन्टिनाले फाइनल मात्रै होइन, पुग्छ मात्रै होइन, फाइनल पनि उठाउने चान्सेस चाहिँ छ।
ए, हुन्छ।
गेमहरू हेर्दा।
हुन्छ, thank you तपाईँलाई मेरो च्यानलमा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र फाइनली गाइस चाहिँ अहिले म फिलहाल चाहिँ अहिले म हेलिकप्टरतर्फ आइसकेको छु है। र म यहाँनिर हाम्रो बहिनीप्रति फेरि आज म क्यामेरा लिएर जाँदैछु है। आज फिफा वर्ल्ड कपको बारेमा, आज नकआउट चरणको बारेमा म उहाँलाई म केही सोध्न चाहन्छु है। हेलो बहिनी।
हेलो।
यसपालि अब तपाईँले पनि अब है, वर्ल्ड कप हेर्नु हुँदैछ होइन?
हजुर।
र आजदेखि चाहिँ अब हिजो 12:30देखि चाहिँ अब बेलुका 12:30देखि चाहिँ अब नकआउट चरण चाहिँ अब सुरु भयो है।
हजुर।
होइन?
हजुर।
राउन्ड अफ the 32 होइन?
हजुर।
र तपाईँलाई अब यसको बारेमा अब तपाईँलाई म केही सोध्न चाहन्छु है।
हजुर।
आजको अब बेलुकाको म्याच छ होइन?
हजुर।
ब्राजिल भर्सेस जापान छ, यसमा चाहिँ अब कसले जित्ला? अलिकति तपाईँले बताइदिनुहोस् न।
आजको म्याचमा चाहिँ लाग्छ कि ब्राजिलले जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
ब्राजिलले जस्तो लाग्छ? एकदमै?
हजुर, एकदम।
हुनु त अब जापान पनि राम्रै छ, हाम्रो एसियन कन्ट्री हो होइन?
हजुर।
र अब तपाईँलाई चाहिँ अब ब्राजिलले नै जित्छ जस्तो लाग्दैछ?
हजुर।
एकदम।
लाग्नु चाहिँ हजुर, एकदम मलाई चाहिँ।
ए, हजुर, हजुर। हुन्छ, thank you तपाईँलाई है, जानकारी दिनुभएकोमा मेरो च्यानल।
हुन्छ, thank you.
फाइनली गाइस, म अहिले यहाँ जोजोतर्फ म क्यामेरा लिएर जाँदैछु है। हेलो जोजो।
हेलो।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ कमल लामा।
ए हजुर, अब यसपालि चाहिँ अब तपाईँले फिफा वर्ल्ड कप होइन, सुरु हुँदैछ होइन?
हजुर।
तपाईँले हेर्नुहुँदैछ है यसपालि?
हेर्दै चाहिँ कतिवटा म्याच चाहिँ मैले अब मिस गरेको छु।
ए हजुर, हजुर।
मेन मेनको चाहिँ हेर्छु म, जस्तै अर्जेन्टिनाको छ भने हेर्छु, फ्रान्सको छ भने हेर्छु, ब्राजिलको छ भने हेर्छु, जर्मनको छ भने हेर्छु हो।
हजुर। हजुर, हजुर।
अन्त अरू चाहिँ अब त्यति मैले अब टाइम पनि मिल्दैन हो।
हजुर, हजुर।
थाक्छ रातिको, त्यति म चाहिँ हेर्दिनँ कतिवटा।
ए हजुर, अन्त भन्दा तपाईँ बात गरेको जस्तो है, अब हिजो 12:30देखि चाहिँ अब तपाईँको राउन्ड अफ the 32 होइन, नकआउट चरणमा अब आइसकेको छ होइन। र आजको बेलुकाको म्याच चाहिँ अब छ, तपाईँलाई अब थाहा भएको कुरो ब्राजिल भर्सेस जापान छ है। अब यसको बारेमा चाहिँ कसले जित्छ र को चाहिँ हार्छ होला, अलिकति बताइदिनुहोस् न तपाईँले।
अब यसमा चाहिँ अलिक अब नाम चलेको टिम ब्राजिल हो।
हजुर।
है, जापान पनि राम्रो छ अब।
हजुर।
एसियन उयो केटाहरू हो, राम्रै छ, तर जित्नु चाहिँ ब्राजिलले नै जित्छ जस्तो लाग्यो मलाई।
तपाईँलाई एकदम स्योर सट छ यसमा, ब्राजिलले जित्छ भनेर?
ब्राजिलले स्योर सट छ, राम्रै छ तिनीहरूको।
यदि अब तपाईँको जापानले जित्यो भने चाहिँ?
जापानले अब त्यो चाहिँ अब गर्दा त्यति अब जापानको क्वालिफाई भएर त गएको छ।
होइन।
जापानको प्लेयरहरूको पनि मैले हेरेको छुइनँ जापानको म्याच।
होइन, स्ट्रङ छ जापान पनि स्ट्रङ छ, हाम्रो एसियन कन्ट्रीबाट आएको होइन भनेपछि एउटा कुरो अब जापानले जित्यो भने त अब राम्रो हुन्छ होइन भनेपछि सोच्दाखेरि हाम्रो एसियन कन्ट्रीबाट हजुर, हजुर।
राम्रो हुन्छ। हुनु त अब अलिकति अब पर्सनली एउटा के भन्छ भने अब फेमस टिमसित गर्दाखेरि अलिकति एउटा मोरल डाउन जस्तो हुन्छ क्या। तर हुन्छ हुँदैन, अब जापान अब त्यस्तो क्वालिफाई भएर वर्ल्ड कप खेल्ने हो।
हजुर, त्यो हजुर, हजुर।
होइन?
हजुर।
त्यसले गर्दा उनीहरूले पनि अब यिनीहरू जित्नु पायो भने चाहिँ भन्ने अब एउटा रेकर्ड हुन्छ नि त।
हजुर, हजुर, ठिकै हो तपाईँले भनेको यही कुरो है। अन्त तपाईँलाई एउटा कुरा थियो है, भन्दाखेरि यो तपाईँको चाहिँ अब फेभरेट टिम चाहिँ कुन चाहिँ हो यस तपाईँको?
मेरो फेभरेट टिम चाहिँ अब ब्राजिलै हो भनौँ।
ब्राजिलै हो एकदम?
ब्राजिल, ब्राजिल।
पहिला त तपाईँ त फ्रान्स भनेको चाहिँ सुनेको थिएँ।
ब्राजिल।
ब्राजिल हो?
ब्राजिल।
एकदम स्योर सर?
एकदम स्योर।
ए, हुन्छ, thank you तपाईँलाई चाहिँ मेरो यो च्यानलमा।
ओके, ओके, नमस्कार।
हेलो भाइ।
हजुर दा।
ए, तपाईँलाई मेरो यो च्यानलमा चाहिँ स्वागत छ है भाइ है।
स्वागत छ, तपाईँलाई पनि स्वागत छ हार्दिक मेरोबाट।
भाइ, भन्दाखेरि अब यसपालि अब है, अब फिफा वर्ल्ड कप सबैले हेर्दैछ होइन। अब अन्तिम अन्तिम घडीमा आइसकेको छ फिफा वर्ल्ड कप होइन। र आजदेखि चाहिँ अब हिजो 12:30देखि चाहिँ अब राउन्ड अफ the 32 knockout चरणमा अब हुँदैछ होइन। र अब यो चरणमा चाहिँ अब तपाईँलाई थाहा भएकै कुरो, अब हारेपछि गयो गयो, हार्यो हार्यो होइन। अब यसमा लिगमा जस्तो हुँदैन होइन। र आज चाहिँ अब तपाईँको बेलुका 10:30मा ब्राजिल भर्सेस जापान छ, यसमा चाहिँ अब कसले जित्ला भाइ?
अब हेर्नुहोस्, ब्राजिल र भर्सेस जापान छ, तर आज त ब्राजिलले त दिनुपर्ने गोल, आज ब्राजिल नै जित्छ मेरोबाट त अब त्यही छ।
तपाईँलाई आज चाहिँ ब्राजिल सपोर्ट छ है तपाईँ?
आज ब्राजिलको सपोर्ट छ।
ए, तपाईँहरूबाट?
टिम मध्येमा।
हजुर।
जापान र यो ब्राजिल मध्येमा आज ब्राजिलको आज मैले सपोर्ट गरेको, आज चाहिँ उसले जित्छ।
एकदम कन्फर्म?
कन्फर्मै मेरो एकदम।
यदि अब तपाईँले भनेको अब सपोज जापानले जित्यो भने चाहिँ?
जापान त नजित्नु पर्ने।
अनि जापान पनि स्ट्रङ टिम छ नि त भाइ।
स्ट्रङ त छ, तर कतिवटा अब हेर्नुहोस् कि हार जितको, र पनि मैले मेरोबाट चाहिँ अब आज यही हो, ब्राजिलै हो। अब हेरौँ, अब यो म्याच हेरेर हुन्छ।
हजुर, हजुर।
हार र जितको फैसला।
हजुर, हजुर।
कुन चाहिँ